धर्मीको मुख जीवनको स्रोत हो, तर दुष्टको मुखमा हिंसा लुकेको हुन्छ। हितोपदेश 10 अध्यायको 11 पदले यसरी भन्दछ। जय मसीह, अभिवादन अनि नमस्ते प्रिय साथी। यो बिहानको समयमा म सधैँ झैँ आइसकेको छु तपाईँको अगाडि परमेश्वरको वचन लिएर। परमेश्वरको वचन भर्खरै हामीले पढेको थियौँ, हितोपदेश त्यसको 10 अध्यायको 11। प्रिय साथी, हाम्रो मुखबाट निस्कने शब्दहरूले जीवन पनि दिन सक्छ र विनाश पनि ल्याउन सक्छ। धर्मी मानिसको मुख अर्थात् उसको हृदय परमेश्वरमा स्थिर छ। त्यसको बोलाइ अनि उसको जीवनशैली शान्ति र आशिषको स्रोत हुन्छ। तर दुष्ट मानिसको मुखमा हिंसा, धोका र नाश लुकेको हुन्छ। बाइबलले भन्दछ, हृदयभित्र जे छ त्यही मुखबाट बाहिर निक्लन्छ। मत्ती 12:34 भन्छ। यसले यो देखाउँछ कि हाम्रो मुखको वचन हाम्रो भित्री जीवनको प्रतिबिम्ब पनि हो। यदि हाम्रो हृदयमा प्रेम, क्षमा र परमेश्वरको वचन भरिएको छ भने हाम्रो मुखबाट निस्कने वचनले अरूलाई उत्साहित र जीवनमय बनाउँछ। तर यदि हृदयमा द्वेष, घृणा र स्वार्थ छ भने हाम्रो वचनले अरूलाई घाइते र निराश मात्र बनाउँछ। धर्मीको मुख चाहिँ जीवनको स्रोत हो, किनभने ऊ परमेश्वरको आत्माद्वारा निर्देशित हुन्छ। जब ऊ बोल्छ, उसको शब्दले अरूलाई आशा, शान्ति र सत्यतर्फ डोर्याउँछ। येशू प्रभुले आफै भन्नुभयो, जसको हृदयबाट जीवित पानीका नदीहरू बहनेछन् भनेर यूहन्नाको सुसमाचार 7 अध्यायको 38 भन्दछ। त्यो जीवित पानी परमेश्वरको वचन हो जो जीवन दिँदछ हामी सबैजनालाई। तर दुष्टको मुख हिंसाको स्रोत हुन्छ। ऊ मिठो शब्दभित्र झुट, धोका र निन्दा लुकाउँछ। त्यसरी बाइबलले चेतावनी यो दिँदछ, तिमीहरूको मुख झुटो बोल्नमा होइन, बरु सधैँ कृपाले भरिएको वचन बोल भनेर बाइबलले भन्छ। प्रिय साथीहरू, हाम्रो मुख परमेश्वरको वखान र आशिषको माध्यम बनोस्। हामीले हरेक शब्द सोचेर बोलौँ ताकि हाम्रो वचनले अरूलाई बलियो बनाओस् र परमेश्वरको महिमा प्रकट भएको होस्। अन्तमा साथीहरू, धर्मीको मुख चाहिँ जीवनको स्रोत हो। त्यसैले हाम्रो वचन प्रेम, सत्य र आशिषले भरिएको होस् ताकि हामी परमेश्वरको वचनको दूत बन्न सकौँ। आमेन।